ख्रीष्टमा सबैलाई जय मसीह। म यो एउटा छोटो मेसेज बनाउँदैछु है। यो चाहिँ मैले एकदमै एउटा बर्डन भएर मैले बनाएको। यो बिता दिनहरूमा के भएछ भने चाहिँ मलाई चाहिँ यो कुरा त्यति थाहा थिएन कि ऱ्याप्चर चाहिँ 23 या 24 तारिक भइहाल्छ भन्ने पुरा हल्ला भएको थियो रहेछ। मैले चाहिँ यो कुरा सुनिनँ रहेछु, समहाउ मिस भएछ मेरोदेखि चाहिँ, I don't know. तर यति बेसी इन्टरनेटमा भाइरलहरू भएको थियो रहेछ। र मलाई चाहिँ एकजनाले आएर भन्नुभयो कि पुरा 100वटा ट्रम्पेट्स बजाउँदै रहेछ है यरुसलेममा। उहाँले चाहिँ अलिकति मतलब ऱ्याप्चर भइहाल्छ चाहिँ डाइरेक्ट भन्नु भएन मलाई, मलाई चाहिँ त्यो थाहा भएन। अन्त मैले सधैँ बजाउँछ त्यो फिस्ट अफ ट्रम्पेट्स भन्छ त्यसलाई भनेर मैले बताउँदै थिएँ। उहाँले केही रेस्पोन्स दिनु भएन मलाई। र ट्रम्पेटकै तुरहीकै चाड हो त्यो, र त्यहाँ बजाउँछ चारैतिर, कहाँ कहाँ बजाउँछ है, एउटा जग्गामा भेला भएर पनि बजाउँछ, त्यो भनेको होला सम्झेँ मैले चाहिँ। तर त्यति बेला चाहिँ पुरा प्रोफेसी भएको थियो रहेछ कि ऱ्याप्चर भइहाल्छ भनेर। र यो प्रोफेसी हुँदा चाहिँ के भएछ भन्दा चाहिँ मान्छेहरूले चाहिँ पुरा पत्ताएछ यो कुरालाई। र कतिजनाले चाहिँ आफ्नो सबै कुछ बाँडेछ, कतिले बेचेछ, कतिले चाहिँ त्यत्तिकै नै बाँडिदिएछ सबै आफ्नोमा भएको सेभिङ्स है, गाडी, घर। अब 23rdदेखि त उनीहरूलाई चाहिने त होइन भनेर नि। त्यहाँदेखि चाहिँ मैले यसको रियाक्सन भिडियोज चाहिँ हिजो मात्र देखेँ। मलाई यति साह्रो दुखेर आयो भित्रदेखि, किनभने त्यो मान्छेहरू जसले यस्तो गर्यो उनीहरूले भन्दै थियो अब त के गर्नु, बाइबलदेखि नै मेरो त भरोसै उठ्यो, त्यो त सत्य नै होइन रहेछ
त्यसरी भन्दै थियो।
यस्तो पाराले भनेको रहेछ मान्छेहरूले कि यति साह्रो
विथ कन्भिक्सन भनेको रहेछ,
हुन्छ साँच्चै बाइबलमा यसरी नै लेखेको छ भनेर पाराले भनेछ। र उनीहरूले चाहिँ अब उनीहरूको चाहिँ मतलब बिट्रेयल, सेन्स अफ बिट्रेयल उनीहरूले फिल गरेको कि अब चाहिँ उनीहरूको ट्रस्टै ब्रेक भयो, अब बाइबलमा चाहिँ उनीहरू विश्वास नगर्ने। कति दुःख लाग्दो कुरा, कति दुःख लाग्दो कुरा। र मैले त्यही कारण लास्ट वचनमा पनि भने हामी चाहिँ बाइबल आफै नै पढ्नुपर्छ, हामीले चाहिँ वचन आफै नै पढेर थाहा हुनुपर्छ है। यस्तो कुराहरू, यस्तो हल्लाहरूमा चाहिँ हामी त्यो के भन्छ, त्यो समुद्रले बगाएको वेभ्स जस्तो है, टसिङ अफ the waves हुन्छ नि, एउटा यता र उता छाल बगाउने, त्यस्तो खालके हुनु हुँदैन। त्यो डक्ट्रिनको विन्डहरूमा हावाहरूले पनि उडाइ लाने खालके हुनु हुँदैन हामी, त्यो भनेको छ नि त है। त्यसले गर्दा आज हामी हेरौँ कि बाइबलले चाहिँ ऱ्याप्चरको बारेमा चाहिँ के भन्छ। एक दुईवटा यो कुराहरू चाहिँ हामीलाई कन्फर्म याद हुनुपर्छ। कसैले कुनै प्रोफेसी दिँदैछ भने म चाहिँ त्यही मान्छु है, कसैले कुनै प्रोफेसी दिँदैछ भने चाहिँ परमेश्वरले भन्नुभएको छ, अगर त्यो प्रोफेसी पुरा हुँदैन भने, let me find the verse for you, अगर त्यो प्रोफेसी पुरा हुँदैन भने चाहिँ त्यो मान्छे मद्वारा बोलेको नै होइन, so he is a false prophet भनेको छ है। बाइबलले भन्छ नि त, त्यो परमेश्वरको वचन हो नि त त्यो।
हामीले कसरी यत्रो बाइबल पढ्ने मान्छेहरू हुन्छ है, र पनि यस्तो कुराहरू विश्वास गर्छ। कतिपल्ट म छक्कै पर्छु, किनकि जे पनि सुन्नेको बित्ति मलाई चाहिँ कस्तो हुन्छ भने कहाँ लेखेको छ बाइबलमा है, कोही बेला मलाई थाहै हुन्छ, कोही बेला म पल्टाएर हेर्छु, त्यहाँ छैन भने चाहिँ म त्यो कुरा विश्वास गर्न सक्दिनँ। र इभन ड्रिम्सहरू पनि इन्टरप्रेट गर्दाखेरि है, अब हामीले कतिवटा अचम्मको भिजन्स एन्ड ड्रिम्स देख्छ, it has to be in the Bible. I can not receive interpretation which is not biblical है। इन्टरप्रिटेसन पनि अचम्म अचम्मको दिन्छ कतिजनाले, र म कतिजनासँग त भन्छु पनि यो बाइबलमा यसरी छैन है, यसरी छ भनेर। र मैले चाहिँ एउटा बेन्चमार्क चाहिँ बाइबल बनाएको छु। मेरो हरेक कुराको interpretation, spiritual interpretation has to be written, लेखेकै हुनुपर्छ, अदरवाइज त्यो कुरालाई म मान्नु सक्दिनँ है। सो कसैले भन्दैछ यो तिमीले देखेको राम्रो होइन, तर बाइबलले त्यसलाई अर्कै पाराले भन्दैछ भने म त्यो बाइबलबाट हेर्छु। कसैले भन्दैछ यो तिमीले देखेको ओभर राम्रो हो, तर बाइबलले चाहिँ राम्रो होइन भनेको छ भने I will go with the Bible. म जे वचनमा भन्छ त्यो मात्रै मान्छु है। त्यसले गर्दा हामीले पनि एभ्रिथिङ त्यो विन्ड अफ डक्ट्रिन्सहरू नसुनेर चाहिँ
कसैले केही भन्यो भने हामीलाई त्यो कुरामा चासो लाग्यो भने बाइबलमा गएर खोदालौँ कि कहाँ लेखेको छ, साँच्ची नै हो कि होइन उसले भनेको कुरा है। र प्रोफेसी भनेको चाहिँ के हो, अगमबानी भनेको के हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अगमबानी चाहिँ कसरी भएको छ भने चाहिँ अगमबानी पुरानो करारभरि भएको छ। प्रभु येशू ख्रीष्ट आउने है, इजरायल दासत्वमा जाने, इजरायल नेसन बनिने, एकै रातमा इजरायल नेसन बनिने, इजरायल दासत्वबाट निस्कने र सबैभन्दा सिग्निफिकेन्ट प्रोफेसिस यो पृथ्वीको लागि प्रभु येशू ख्रीष्ट जन्मिनु हुने, प्रभु येशू ख्रीष्ट पृथ्वीमा आएपछि कस्तो कस्तो कामहरू हुन्छ है। अन्धोले देख्छ, बहिरोले सुन्नेछ, मुर्दाहरू बिउताउनेछ, लङ्गडेहरू उफ्रनेछ है, नाच्नेछ, मरुभूमिमा पानीको मुहानहरू फुट्नेछ र उहाँलाई चाहिँ फेरि हिर्काइनेछ है, उहाँको चाहिँ रगत बाहिनेछ, उहाँको लुगा चाहिँ च्यातेर लटहरू कास्ट गर्नेछ, उहाँको कोखाबाट रगत र पानी निस्केको। यो सबै कुरा एक एकवटाको प्रोफेसी छ, एक एकवटा कुराको प्रोफेसी छ which has been fulfilled. उहाँलाई क्रुसमा टाँगिने, फेरि 3 दिन बाद बौरी उठ्नुहुने, उहाँको रगतमा चाहिँ संसारको पाप मेटाइने, यो चाहिँ प्रोफेसी हो नि त। प्रोफेसी यसलाई भन्छ नि है, अगमबानी चाहिँ यसलाई भन्छ। यो कुराहरू जो भनिन्छ र जो पुरा हुन्छ है। अगमबानी पुरा हुनु कति सौ वर्ष, हजार वर्ष लाग्छ, धेरैपल्ट त्यो समयको लागि नै हुँदैन मोस्ट अफ the times है। आज भन्यो भोलिपल्ट पर्सिपल्ट पुरा भइहाल्ने पनि हुँदैन। मोस्ट अफ the times चाहिँ त्यो धेरै साल बाद पुरा हुने हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँदेखि चाहिँ अन्तको समयमा यस्तो यस्तो हुने, यो हर एक प्रोफेसी पुरा भएको छ। किन? Prophecy has to come from God. Prophecy भनेको चाहिँ परमेश्वरले जब बोल्नुहुन्छ तब मात्र मुख खोल्नुपर्छ हामीले। परमेश्वरले भन्नु नै भएको छैन, where did you get that thing from है। जब कसैले केही सुन्छ, म मेरै एउटा इक्जाम्पल दिन्छु। There is something which I have heard है। 2020मा एउटा कुरा मेरो कानमा भनियो, I don't know if it, मैले एउटा इयर है, एउटा सर्टन सालको ठक्कै मेन्सन मेरो कानमा आयो प्रार्थना गर्दै गर्दा। मैले अहिलेसम्म पनि बुझेको छुइनँ त्यो के भनेको, त्यसले गर्दा मैले भनेकै छुइनँ यो कुरा। अन्त मैले कन्फर्मेसन पनि मागेँ प्रभुलाई, प्रभु यो सालमा चाहिँ के हुने हो, किन भन्नुभएको, मैले सोध्छु, मैले आन्सर पाएको छुइनँ। So I don't know, you have to test the spirit, कुन चाहिँ स्पिरिट बोल्यो तपाईँसँग है। सो त्यसको नेक्स्ट इयर पनि फेरि यो साल मेरो लाइक जसो म एउटा तन्द्रा हुन्छ नि, उठिसकेको तर ठ्याक्कै आँखा खोलिन हालेको, त्यसमा फेरि यो साल मेरो रिपिट भयो। फेरि पनि मैले उठेर मेरो हस्बेन्डलाई भने, अरे यो त मैले लास्ट इयर पनि यो सालको बारेमा सुनेको थिएँ भनेर है। फेरि मैले प्रभुसँगै सोधिरहेको छु, अझैसम्म पनि सोधिरहेको छु। 2020देखि 3 वर्ष लगातार मलाई यो कुरा भयो, तर मैले अहिलेसम्म पनि कसैलाई पनि केही पनि भनेको छुइनँ, because I don't have the confirmation of what it is. मेरोमा छैन यसको कन्फर्मेसन, प्रभुले मलाई त्यसको बारेमा केही पनि भन्नुभएको छैन है। It is just a year, I cannot just go and shout from rooftop कि है। किनभने मैले किन नभनेको भन्दाखेरि चाहिँ मत्ती 24:36मा चाहिँ के भनेको छ कि त्यो समय र घडी चाहिँ कसैलाई पनि थाहा छैन पिता बाहेक भनेको छ नि त। So I cannot know a year. मलाई एउटा कुनै साल या कुनै डेट थाहा हुनु चाहिँ बिब्लिकल होइन जस्तो लाग्छ। According to the word it is not biblical. So मलाई त्यो परमेश्वरको आत्माले बोलेको हो भन्ने भएन, किनकि बिब्लिकल हो भने चाहिँ बिब्लिकल चाहिँ घडी र टाइम र डेट र दिन चाहिँ प्रभु यीशु ख्रीष्टले नै भनेको छ, केवल पितालाई थाहा छ, मलाई पनि थाहा छैन भन्नुभएको छ। Nobody knows, even angels of हेभनलाई थाहा छैन भन्दैछ। र जब प्रभु यीशु ख्रीष्टले त्यसरी तोक्नु भएन, चेलाहरू कसैले भनेको छैन, अपोस्टल्स है, बाइबलमा भएको अपोस्टल्सहरूले भनेको छैन, किनकि everybody is giving a prophecy but not the date and the time. Date, time, साल, घडी भनेको छैन नि त। सो मैले चाहिँ प्रभुकोबाट होइन रहेछ भन्ने भयो मेरो आफ्नो है। That's why I have never open my mouth in that है। अगर प्रोफेसी चाहिँ परमेश्वरकोबाट हो भने चाहिँ पुरा हुन्छ भनेको छ नि त है। ड्युटरोनोमी 18मा के लेखेको छ? ड्युटरोनोमी 18:22 भन्छ, कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। Do not be too quick to give prophecies. So त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउ है। यो यस्तो खालको प्रफेट्सलाई त you can consider them as false prophets एकदमै, किनभने कुनै कुनै पुरा हुँदैन भन्दा हुँदैन, बाइबलले सबै पुरा हुन्छ भनेको छ। अगर उसले भन्छ प्रभुको नाउँमा भने त्यो पुरा हुन्छै हुन्छ है। समटाइम्स के हुन्छ, हामीले प्रार्थना गर्दा गर्दै कसैको लागि एउटा वर्ड आउँछ, त्यो पुरा हुन्छ उसको लागि है। That is from the Lord. तिमीले त्यो सोचेको थिएन प्रार्थना गर्नु अगाडि। You started praying for a person and then suddenly in the middle of the prayer God said something to the person and it came true, it came true है। एकजना कोही प्रफेटेस हुनुहुन्थ्यो 2020मा, उहाँले मलाई मेरो माथि प्रार्थना गर्दा उहाँले के भन्नुभयो, तिमीलाई वरिपरि पवित्र आत्माको आगोले घेरेको रहेछ, तिमीले चाहिँ अब यस्तो पाराले मुख खोल्नेछौ कि कैयौँलाई जीवनको पानी पिलाउनेछौ, तर तिम्रो मुख कसैले पनि बन्द गर्न सक्दैन। यति साह्रो मतलब उहाँले मलाई प्रोफेसी दिनुभयो, प्रेयरको बिचमा दिनुभयो। प्रेयर सकेर I think she forgot what she said. उसले बिर्स्यो पनि, I think there was a prophecy about you भन्यो उसले मलाई। So she didn't remember it fully, तर she felt good about this prophecy. So मैले चाहिँ अलिकति अचम्म लाग्यो, किनभने म चाहिँ अगाडि आउने, त्यो फ्रन्ट लाइनमा आउने खालके मान्छे होइन। मेरो नेचर is म चाहिँ ब्याकग्राउन्डमा हराइजाउँ खालके है। मलाई चाहिँ कसैले म फ्रन्ट सिटमा पनि जिन्दगीमा नबस्ने मान्छे है, त्यो बिच बिचतिर कता कता हराइजाने हुन्छ नि मान्छे एउटा, मेरो चाहिँ नेचर त्यस्तो हो। म चाहिँ त्यो कुनै अब इम्पोर्टेन्ट पोस्टमै छु भने पनि काहीँ मिडियाको कुरा हुँदैछ भने चाहिँ त्यो दिन चाहिँ मेरोभन्दा जुनियरहरूलाई अगाडि लगाइदिएर उनीहरूलाई सबै यस्तो यस्तो काम गरेको छु मैले, मेरै काम उनीहरूलाई बताएर उनीहरूलाई भन्नु लगाएर सो मिडिया एटेन्सन चाहिँ उनीहरूले पाओस्, त्यस्तो खालको मान्छेलाई चाहिँ त्यस्तो प्रोफेसी गर्दा चाहिँ मैले पत्याउनु पनि सकेन कि मैले चाहिँ त्यसरी बोल्छ भनेर। तर प्रभुले यो प्रोफेसी पुरा गर्नुभयो मेरो जीवनमा। त्यसको बादमा I didn't know about युट्युबमा मैले किन यो चाल पाएन कि यो यस्तो प्रोफेसीहरू थियो भनेर मैले किन चाल पाएन भन्दा चाहिँ म फेसबुकमा छुइनँ, इन्स्टाग्राममा छुइनँ, सोसियल मिडिया केहीमा पनि नभएकोले गर्दा पनि होला सायद मैले चाल नपाएको। र म साह्रै बेसी सोसियल मान्छे नै होइन, मेरो साथीभाइ भन्ने छैन, त्यसले गर्दा पनि होला। र म चाहिँ त्यो वाल फ्लावर भन्छ है पहिला पहिला, अहिले के भन्छ, पहिला वाल फ्लावर भन्थ्यो कि भित्तामै हराइजाने मान्छे है, बोल्नु चाहिँ नपरोस् मलाई चाहिँ जिन्दगीमा अगाडि गएर भन्ने खालके मान्छे है। अहिले पनि तपाईँहरूलाई यो कुरा यादै छ होला, म कमेन्ट बक्स पनि खोल्दिनँ, मेरो केही पनि हाल्दिनँ है, किनकि प्रभुले मलाई दिनुभएको म्यासेज चाहिँ आवाजले पनि पुगिहाल्छ नि त है। र बहिनीहरूले भन्छ, दिदी हामी त तपाईँलाई चिन्दैन, सायद बजारमा भेट्यो भने क्रस गऱ्यो भने हामी चिन्दैन, तर तपाईँको आवाज चाहिँ म अनि मेरो परिवारले चाहिँ चिनिहाल्छ भनेर है। कति खुसी लाग्दो कुरा लाग्छ मलाई त्यो। प्रभुलाई महिमा भएको होस् र प्रभु नै बढ्नु भएको होस्, म त घटिजाउँ जस्तो लाग्छ है। र यो प्रोफेसी चाहिँ त्यसरी हुन्छ। प्रोफेसी कसैको लागि आएको छ, एउटा जेनरल कमनको लागि आएको छ है, पब्लिकली देश है कङ्ग्रिगेसनको लागि आएको छ भने त्यो प्रोफेसी आउँछै आउँछ है। एउटा नानीको मुखबाट पनि आउनुसक्छ, एउटा प्रभुलाई नचिन्नेकोबाट पनि आउनुसक्छ। प्रभुले दिनुहुन्छ word, I am not saying दिनुहुन्न, तर जब प्रभुले दिनुहुन्छ त्यो पुरा हुन्छै हुन्छ, हुन्छै हुन्छ। बाइबलमा हरेक प्रोफेसी पुरा भएको छ, हरेक प्रोफेसी पुरा भएको छ। र पर्सनल प्रोफेसी चाहिँ मैले भनेको जस्तो प्रार्थनामा आउनुसक्छ है। प्राय पर्सनल प्रोफेसी हो भने प्रेयरहरूमा नै आएको हुन्छ, या कसैले कसैलाई पर्सनली भन्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ यसरी ठुलो कङ्ग्रिगेसनलाई, सबै क्रिस्चियन वर्ल्डलाई नै आउने, संसारलाई नै आउने प्रोफेसीहरू चाहिँ पुरा नभएको चाहिँ छैन। बाइबलमा चाहिँ हरेक प्रोफेसी पुरा भएको छ है, हरेक प्रोफेसी पुरा भएको छ। र त्यसले चाहिँ चाल पाउँछ कि परमप्रभुबाट आएको प्रोफेसी हो भनेर है। मान्छेहरू every time I have realize कि रोश हशाना आउने बेलामा चाहिँ
They get into this bandwagon of prophecies. प्रोफेसीको band व्यागनमा चढिहाल्छ। Everybody starts giving prophecy कि यही साल आउँछ, डेटहरू दिनु थाल्छ। When date दिनु थालेपछि चाहिँ यो बुझिहाल्नुहोस् कि परमप्रभुकोबाट आएको होइन यो कुरा, किनकि परमप्रभुले, बाइबलले चाहिँ भन्छ कि त्यो घडी, त्यो डे, त्यो आवर चाहिँ परमेश्वर बाहेक कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। हामी बादलमा we would be caught up in the cloud with the Lord, with Jesus Christ. यो हामी बादलमा प्रभुसँग भेट्नेछौँ, तर यो चाहिँ यो स्पेसिफिक दिनमा हुन्छ भनेर छैन। भेट्नेछौँ अवश्य हो त्यो है। समटाइम्स मलाई लाग्छ कि क्रिस्चियन्सहरू जस्ट जसले मलाई, मैले अघि भनेँ, जसले मलाई प्रोफेसी गर्नुभयो, अचम्मै पाराले लास्ट इयर बित्नुभयो। उसको डेथ चाहिँ एउटा यति साह्रो मतलब healthy, hale and hearty lady है, उहाँको चाहिँ लाइफ डल्लै नै मतलब एउटा टेस्टिमनी हो है। सानोदेखि प्रभु नचिन्ने घरको छोरीलाई सानोदेखि नै प्रभुले आफूलाई चिनाउनु भएको। खेल्दा ओर्दा पनि ऊ प्रभुको गीत गाउँथे अरे। उसले कहिले नसुनेको, मतलब चर्च भन्ने कहिले नदेखेको, धेरै अब अलिक एज हुनुभएको लेडी, ऊ सानो हुँदाखेरि त त्यसरी क्रिस्चियनिटी फैलेको पनि थिएन। तर प्रभुले आफूलाई चिनाउनु हुँदा चाहिँ एक दिन ऊ कहीँ एउटा अर्को धर्मको स्थानमा गएछ है। त्यति बेला चाहिँ त्यहाँको धर्मको ठुलो गुरु चाहिँ निस्किनु पनि मानेन रहेछ। त्यहाँ बाहिर एकजना छ जसले चाहिँ ऊ छ भने चाहिँ म निस्किँदिनँ भनेपछि त्यति बेला सानो केटी है, अब यो 10-15 वर्षको केटीलाई चाहिँ भएछ, अरे मेरो प्रभु त कति महान हुनुहुँदो रहेछ है। त्यहाँदेखि चाहिँ उसले कहिले प्रभु नछोडेको है। उसको चाहिँ डल्लै लाइफ एउटा टेस्टिमनी। उसले चाहिँ मलाई त्यो प्रोफेसी गर्नुभएको थियो, तर ऊ लास्ट इयर बित्नुभयो। र ऊ बित्दा चाहिँ मलाई भयो कि Lord, is this rapture भनेर मैले प्रभुलाई सोधेँ कि यो ऱ्याप्चर त होइन कि? You don't know, it will happen in twinkling of an eye भनेको छ। But when is that twinkling of an eye? Is it going to happen for personal, एउटा एउटाले गर्दै त्यसरी जाइन्छ कि है? कोही बेला Christians drop dead like flies. यो मैले उहाँ जसको कुरा गरेँ, उहाँको चाहिँ it happened like that, it happened in a twinkling of an eye. ऊ चाहिँ आफ्नो हस्बेन्डसँग पिकनिक गएको रहेछ दुईजना है। त्यो दिन अब उहाँ बाहिर बस्नुहुने है, न्युजिल्यान्डमा हुनुहुन्थ्यो। यति साह्रो मिल्ने हस्बेन्ड वाइफ, छोरा ठुलो भइसक्यो है। दुईजना चाहिँ they had just gone for a picnic and she just dropped dead है। अब उसको हस्बेन्ड चाहिँ त्यो सकदेखि निस्किनु, बिमार पनि थिएन, केही पनि थिएन, नथिङ, निस्किनु नै उसलाई कति महिना लाग्यो है। Still he misses her so much क्या अब है। ठक्कै मतलब एउटा मजाले वेगमा गइरहेको, ठ्याक्कै ऊ बिलाइ जान्छ, शरीर बिति जान्छ। अन्त प्रभु, ऱ्याप्चर यसरी हुँदैछ कि जस्तो लाग्छ मलाई कोही बेला। र maybe rapture is not going to happen in one day है। त्यसरी एकै दिनमा मतलब जादु जस्तो पाराले हुँदैन होला जस्तो लाग्छ। I think त्यही कारण त चोर जस्तो गरी आउनुहुन्छ भनेको चाहिँ कसैले चालै पाउँदैन होला यो ऱ्याप्चर भएको हो भनेर है। मलाई त त्यस्तो पनि लाग्छ है, किनकि बाइबललाई, प्रभुको वचनलाई पढ्दाखेरि चाहिँ first coming is like that, it happens like a thief in the night. Thief in the night भनेको चाहिँ चोरेर पनि गइसक्छ, थाहै हुँदैन नि त, थाहै हुँदैन है। र बादमा मात्रै है, बादमा यो एन्टिक्राइस्टको टाइमहरू आइसक्दा जब सबै चर्च ऱ्याप्चर भइसक्छ, त्यति बेला मात्रै सायद संसारले चाल पाउँछ, अरे यिनीहरू त ऱ्याप्चर भएको थियो रहेछ, भए त्यसरी हुने हो। So let's not start predicting and prophesying about the rapture. हुन्छ, अफकोर्स हुन्छ, प्रभुले लान्छु भनिसक्नु भएपछि लानुहुन्छ है। तर त्यतिन्जेलसम्म आफ्नो काम गरिरहँ र यस्तो वेग है, यस्तो खालके आँधीहरूमा चाहिँ नपसौँ। र योपालि जुन भयो है कि म त त्यो कतिजनाले भने कि बाइबलदेखि हाम्रो भरोसा उठ्यो भन्ने, that is the saddest thing you can do for the kingdom of God. तपाईँ एउटा प्रफेट हुनुहुन्छ भने चाहिँ तपाईँले अगर त्यो प्रोफेसी दिनुभयो र त्यो दिन अब ऱ्याप्चर भएन अभियसली है भने तपाईँले के गर्नुभयो तपाईँलाई थाहा छ? तपाईँ कुन चाहिँ वचनको अन्डरमा चाहिँ दोषी ठहरिनु भयो भने चाहिँ मत्ती 18को 7, मत्ती 18को 7ले के भन्छ भने, मत्ती 18:7ले भन्छ, "Woe to the world because of offenses, for offense must come, but woe to that man by whom the offense comes." है, प्रभुसँग रिसाउँदाखेरि, प्रभुसँग त्यो मन दुखाउनेहरू, प्रभुसँग भट्केर जानेहरूलाई चाहिँ हाय भनेको छ नि है। Woe to this world for offenses, but woe to that man through whom the offense comes. तर उसलाई चाहिँ झन् धिक्कार जसको द्वारा यो भयो भनेको छ। तपाईँ त्यो वचनद्वारा चाहिँ दोषी ठहरिनु भयो कि तपाईँद्वारा चाहिँ यो स्टम्बलिङ भयो नि त। यो यत्रोजनाले प्रभुलाई विश्वास गरिरहेको मान्छेहरू, ऱ्याप्चरको लागि प्रभुलाई पर्खिरहेको मान्छेहरूको चाहिँ मनै अब मरिगयो है। Betrayal, a big betrayal, and they have now taken offense in the Lord. प्रभुसँग त्यो अफेन्स उनीहरूको मनमा ठिस गाडियो नि त एउटा है। यो बनाउने कारण जब तपाईँ हुनुभयो भने चाहिँ तपाईँलाई हाई भनेको छ, वो टु you है। त्यसले गर्दा डराउनुहोस्, प्रभुको नाउँमा जेसुकै बोलिहाल्नु चाहिँ डराउनुहोस्। अगमवक्ताहरू, ठुल्ठुलो टिचर्सहरू, ठुल्ठुलो प्रिचर्सहरू है, तपाईँहरू ठुल्ठुलो स्टेजहरूबाट बोल्नुहुन्छ। Be responsible in what you're saying, take responsibility. प्रभुसँग मात्र नै छर्नुहोस्, प्रभुसँग मात्र नै बटुल्नुहोस् भनेको त्यही हो। जुन सिड रोप्नु हुँदैछ वचनमा रोप्नुहोस् र जुन कलेक्ट गर्नु हुँदैछ है, ग्यादर गर्नु हुँदैछ, बटुल्नु हुँदैछ, वचनमा बटुल्नुहोस्, वचनदेखि बाहिर नजानुहोस्। What is the point? It is your thinking. Maybe you saw one dream, maybe that dream was not from the Lord. तपाईँले केही एउटा भिजन देख्नुभयो, कन्फर्मेसन माग्नुहोस् प्रभुलाई, बाइबलमा जानुहोस्, त्यो भिजन चाहिँ बिब्लिकल थियो कि थिएन है। भिजन देखिन्छ है, प्रार्थना गरिरहनु हुनेहरू, फास्टिङ प्रेयरमा हुइरहनु हुनेहरूले साह्रै बेसी ड्रिम एन्ड भिजन्स देख्नुहुन्छ है। यो जसले प्रेयर ज्यादा प्रेयरमा हुनुहुन्छ र फास्टिङ प्रेयरमा हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि there are too many dreams and too many visions. But what happens is, जब उपवास र प्रार्थनामा मान्छे जान्छ भने त्यति त्यो मान्छेलाई नै चाहिँ बेसी अट्याक पनि आएको हुन्छ। So that vision and dream might not be from the Lord. So you have to, म बहिनी मेरो मसँग जोडिनुहुन्छ कतिजना थ्रु इमेल है। इमेल गर्नुभएपछि म उहाँहरूलाई मेरो वाट्सएप नम्बर दिन्छु, किनकि उहाँहरूलाई धेरै कुरामा काउन्सिलिङ चाहिएको हुन्छ है। र जब इमेल गर्नुभयो, जब वाट्सएप नम्बर मैले दिइसकेपछि चाहिँ then we talk, हामी बातहरू गर्छौँ है हाम्रो समयमा। त्यति बेला चाहिँ म उहाँहरूलाई सिकाउँछु, every dream that you see, जुनै पनि ड्रिम देख्नुहुन्छ तपाईँले बिहान उठेर त्यो ड्रिमलाई प्रभुको अघि ल्याउनुहोस्। त्यो ड्रिमलाई प्रभु येशू ख्रीष्टको नाउँमा त्यो ड्रिमलाई प्रभुको अगाडि ल्याउनुहोस्। प्रभुको नाउँमा, if it is not from you Lord, I rebuke it है, I cast it out. म त्यसलाई मदेखि काट्दछु। पवित्र आत्माको होल आर्मर लगाउनुहोस्, परमेश्वरको हात हतियार पुरा पहिरेर चाहिँ पवित्र आत्माको तलवारले म काट्दछु। If it is not from you God, if it is from you, I receive it with thanksgiving. प्रभु तपाईँले नै मलाई यो दिनुभएको भने धन्यवादको साथ तपाईँले ग्रहण गर्नुहोस्। If it is not from the Lord, you cancel it, you cut it है। बोलिहाल्नु पर्ने हुँदैन, त्यो कुरा बोलिहाल्नु पर्ने हुँदैन। जस्तो I will tell you about a dream. यो कुराको त म मेसेज पनि बनाउनु सोचेको थिएँ है, मैले बिर्सेछु पनि। ड्रिम भन्दा मलाई आज याद आयो। एकपल्ट मैले ड्रिममा के देख्दै थिएँ भने हालैमा कि मैले कसैलाई, एकजना कोही रहेछ बिमारी, र उसलाई चाहिँ मैले त्यहाँ निको पार्नु जाँदाखेरि चाहिँ उसलाई सोधेछु अरे कि त तिमीले प्रभु चिन्छ भन्दा उसले चिन्दैन रहेछ। र मैले प्रभुको बारेमा बताउँदैछु, यूहन्ना 1:12 बताउँदै थिएँ, प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुन्छ। तर then I told her, मेरो पछि पछि भन्नुहोस् है, प्रभु येशू ख्रीष्ट म तपाईँलाई चाहिँ, अब पहिला मैले उसलाई बताएँ है यूहन्ना 1:12, जसले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्छ उनीहरूलाई चाहिँ म परमेश्वरको पुत्र सन्तान हुने अधिकार दिन्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यो वचनअनुसार प्रभु म तपाईँलाई चाहिँ आफ्नो मुक्तिदाता भनी ग्रहण गर्छु भनेर चाहिँ त्यो बहिनीलाई मैले सिकाउँदै थिएँ ड्रिममा है, सपनामा। त्यो बहिनीलाई ग्रहण गराउनु जब सुरु गरेँ, मेरो मुखै ट्याप्पै बन्द भयो। प्रभु येशू ख्रीष्टको चाहिँ नामै निस्किनु मानेन है। एउटा कालो बादल सरी आएर, कालो त्यो फग चाहिँ यति साह्रो कालो आएर चाहिँ त्यो बहिनीलाई मलाई कम्प्लिटली कभर गर्यो।
सो त्यति बेला चाहिँ मैले आँखा चिम्म गरेर चाहिँ माथि स्वर्गतिर हेरेर प्रभुलाई पुकारा गरेँ। मुख बन्द चाहिँ अब सकेन है, तर आत्मामा जब मैले प्रभुलाई पुकारा गर्न थालेँ, तब पुरै सेतो, something I saw very white, and then it started coming down. त्यो सेतो है, गोल्डन समथिङ वाइट। त्यहाँदेखि चाहिँ त्यो फग जस्तो भएर तल आएर त्यो कालो सबै हट्यो है। त्यो कालो सबै हट्यो र प्रभु यीशु ख्रीष्टको नाम पनि निक्ल्यो मेरो मुखदेखि है। र उठेर म प्रार्थना गर्दा गर्दै मैले जब बिउजिसकेँ है, उठेर म प्रार्थनामा जाँदा प्रभुले मलाई यो ड्रिमको विस्तार बताइ पनि हाल्नुभयो कि विश्वासीहरूकोमा चाहिँ अब अन्धकारले ढाकिने समयमा पनि है, जब हाम्रो शरीरले केही पनि जब गर्नु सक्दैन, we are locked है, त्यो ऐठन पारेको जस्तो स्थिति चाहिँ अब शरीरले नगर्नु सक्ने स्थितिमा पनि आत्मामा हामी प्रभुलाई पुकार्दा पनि प्रभुले हामीलाई हेल्प पठाउनुहुन्छ भन्ने मलाई यति साह्रो एन्करेज भयो। I wanted to share with my congregation, तर त्यो समय नै पाएको छुइनँ मैले यो सेयर गर्ने। र मलाई यति साह्रो खुसी लाग्यो क्या कि yes, we have a help, a very ready, God is a very ready help, very present help in times of trouble भनेर भजन सङ्ग्रहमा भनेको छ। भजन सङ्ग्रह 46:1मा के लेखेको छ? God is our refuge and strength, a very present help in trouble है। हाम्रो स्ट्रेन्थ, बल पनि उहाँै हुनुहुन्छ, हाम्रो गढ, मजबुत गढ पनि उहाँै हुनुहुन्छ र उहाँ चाहिँ एकदमै ever present, ever ready, available है, हमेसा त्यहीँ हुनुहुन्छ। जब पनि हामीलाई चाहिन्छ, प्रभु चाहिँ हाम्रो हेल्प हुनुहुन्छ in times of trouble, troubling times है। त्यो कालो बादलले घेरिएको टाइम्सहरू जब हाम्रो विश्वासीको जीवनमा आउँछ, हामीले आत्मामा प्रभुलाई पुकारा गऱ्यो भने प्रभुले हेल्प पठाइहाल्नु हुँदो रहेछ। यति साह्रो ब्युटिफुल है। समटाइम्स ड्रिम्स त्यसरी प्रभुले खुलस्त पनि गर्नुहुन्छ, त्यति बेला सेयर गर्दा पनि हुन्छ है। र यस्तो ड्रिम्स यति साह्रो बेसी म देख्छु है, but sometimes I also see some kind of prophecies, but I do not just go and start speaking about that prophecy. Why? किन चाहिँ म गएर बोलिहाल्दैन? किनकि I don't know, I seek confirmation. I have been seeking confirmation for that thing. मैले अघि भनेको त्यो सालको बारेमा म अझैसम्म पनि 2025 भइसक्यो, 5 वर्ष भइसक्यो, मैले प्रभुलाई सोधि नै रहेको छु यो कुरा। मैले कसैलाई भनेको छैन यो कुरा है। हामी यति साह्रो हतारिएर नभनौँ। प्रभुले जबसम्म कन्फर्म भन्नुहुन्न, त्यो साल के को लागि भन्नुभएको प्रभुले, प्रभु यो समय के को लागि भन्नुभएको, तपाईँले त समय तोक्दिनँ भन्नुभएको छ है। र यो समय चाहिँ यो साल किन तोकियो प्रभु, यो साल के हुनेवाला छ, प्रभुलाई म सोधिबस्छु है यो कुरा। तर प्रभुले जबसम्म मसँग एक्चुअलमा बोल्नुहुन्न साँच्चीकै है। समटाइम्स म प्रभुलाई भन्छु, प्रभु तपाईँले यो गरेन भने म यो गर्दिनँ भन्छु है। समटाइम्स कतिवटा भनिपठाउँछु म यो गर्दिनँ, फेरि त्यो पनि प्रभुले गर्नुहुन्छ मेरो लागि। प्रभु यो त गर्नुभयो तर यो भएन भने ऱ्याक ऱ्याक पारेको है म गर्छु प्रभुलाई। प्रभु यो भन्नु भएन भने, यो कन्फर्मेसन मलाई दिनु भएन म यो भन्दै भन्दिनँ भन्छु। So then I get the confirmation है। प्रभुले मलाई कन्फर्मेसन दिनुहुन्छ है, कुनै वचन थाहा याद गराउनुहुन्छ है। र हो त्यस्तो हो क्या, प्रभुलाई हामी सोधौँ न, हाम्रो त साथमा हुनुहुन्छ नि त सधैँ। तर अब आज अचानक मैले ला ऱ्याप्चर त 23मा हुन्छ अरे भनेर एउटा ड्रिम देखेँ अरे मैले, एउटा भिजन देखेँ अरे, म गएर युट्युबमा कराइहाल्दिनँ। I need confirmation 3 times त मलाई कन्फर्मेसन चाहिन्छ र त्यो पनि प्रभुले पक्का मलाई भन्नुपर्छ, नभए त म भन्दै भन्दिनँ। म त यति साह्रो जिद्दी गर्छु है। र यो जिद्दी गरौँ न हामी प्रभुसँग, हाम्रो त फादर हुनुहुन्छ नि त। र कोही बेला एकैपल्टको कन्फर्मेसन, जस्तो मैले अघि त्यो सपना भने है, जसमा मैले भन्नुपर्छ सबैलाई, एउटै ड्रिम मात्रैमा पनि कन्फर्म भइहाल्यो नि त। प्रभुले मलाई प्रार्थना गर्दा गर्दै त्यो कुरा पुरा इन्टरप्रिटेसनै दिनुभयो त्यो ड्रिमको, कि के भन्नु चाहनुभएको। त्यसरी पुरै कन्फर्म तपाईँलाई थाहा हुनुपर्छ है। पवित्र आत्मा र तपाईँको आत्मा एक भएर त्यो कन्फर्मेसन तपाईँले पाउनुपर्छ नि त है। कोही बेला एकैपल्टमा पनि पाउँछ, तिनैपल्ट सोध्नुहोस् भनेको होइन, बट if something comes है, एउटा ग्रेटर अडियन्सको लागि, संसारको लागि आउँदैछ भने त you need prayer and fasting. तपाईँको त्यो एउटा भिजनमा त तपाईँले कति साल प्रेयर एन्ड फास्टिङ गर्नुपर्छ है, र मात्र प्रभुले त्यो बिचमा तपाईँलाई कन्फर्मेसन दिनु नै हुन्छ, तब मात्र मुख खोलौँ न। कसरी चाहिँ बोलिहाल्ने प्रभुको नाउँमा?
बोलिहाल्नु सक्दैन नि। डराउँ हामी प्रभुदेखि। परमप्रभुको नाउँ चाहिँ बित्थामा लिनु चाहिँ डराउनुपर्छ। Do not take the name of the Lord your God in vain भनेको छ। परमप्रभुको नाम चाहिँ बित्थामा चाहिँ नलिनु तिमीहरूले भनेको छ। त्यसले गर्दा प्रफेट्सहरू डराउनुहोस्। Be fearful of the Lord. र यति नै भन्नु थियो, मेरो लामै भइहाल्यो, फेरि छोटो बनाउँछु सोचेको थिएँ है। र हामी सुन्नेहरू पनि बिरियाको मण्डली झैँ हौँ। गइहालौँ वचनमा। वचनले चाहिँ के भन्छ? वचनले चाहिँ अगर त्यो दिन र यो त्यो पनि म बताइहालौँ है। त्यो दिन र आवर 24मा छ है। मत्ती 24को 36मा छ। मत्ती 24को 36ले के भन्छ? मत्ती 24को 36ले भन्छ, "But of that day and hour no one knows, not even the angels of heaven, but my Father only." हेर्नु त, यो अन्तको समयमा चाहिँ यो सबै कुरा हुनेछ भन्नुभएको छ र यसमा चाहिँ ऱ्याप्चर पनि आउँछ नि त है। म 33देखि नै पढ्छु ल। So you also know when you see all these things, know that it is near at the door. जब यो सबै साइन्सहरू चाहिँ तिमीहरूले हेर्नु भन्नुभएको छ नि त, seasons and times and मोएड्स चाहिँ तिमीहरूले याद गर्नु है। अब रोश हशानाको सिजन आयो भन्दामै सबैजना प्रोफेसीको ब्यान्ड व्यागनमा नचढौँ है। त्यो टाइम चाहिँ आउँदैछ है भनेर चाहिँ थाहा गर भन्दैछ है। So you know when you see all these things that it is near at the door, ढोकामै आइपुग्यो भनेर चाहिँ बुझ भन्नुभएको छ। त्यति चाहिँ हामी बुझौँ। Assuredly I say to you, this generation will by no means pass till all these things take place. यो सबै कुरा नपुरा भइन्जेलसम्म चाहिँ यो पुस्ता चाहिँ बितेर जाँदैन भनेको। यो पुस्ता भन्नुभएको चाहिँ म्यानकाइन्डको पुस्ता भन्नुभएको। जब पनि this generation भनिन्छ, म्यानकाइन्डको जेनेरेसन भनेको। यो म्यानकाइन्डको जेनेरेसन जुन चाहिँ छ पृथ्वीमा, त्यो चाहिँ टलेर जाँदैन जबसम्म यो सबै प्रोफेसी पुरा हुँदैन। बट अफ that day, तर पनि त्यो दिन एन्ड our, त्यो घडी, त्यो दिन अनि त्यो घडीको बारेमा चाहिँ कसैलाई पनि थाहा छैन है। स्वर्गमा हुने स्वर्गदूतहरूलाई पनि थाहा छैन, तर केवल पितालाई याद छ। बट ओन्ली my father भनेको छ है। यो कुरा चाहिँ हामीले बुझौँ as a Christian and let's not get so excited about the prophecies that come. अर्को सालदेखि हामी यसरी पुरा नअत्ताल्यौँ है। र अब बाहिर त्यो जसले सबै कुछ बेच्यो उनीहरूले त अब इङ्ग्लिसमा भन्नुपर्छ। म यो इङ्ग्लिसमा पनि बनाउनेवाला छु। I'm so burdened about this thing कि यति साह्रो गलत नगरिदिउँ है। Let's not be the reason for a congregation, for a person to take offense in the Lord. हामी चाहिँ त्यो कारण नबनौँ जसद्वारा चाहिँ कसैले प्रभुमाथि भरोसा उठ्छ है। कति नेगेटिभ, कति है विपरीत कुरा हो नि त यो चाहिँ। सो एनिवेज है, होशे 4को 6ले भन्छ, ज्ञानको कमीले गर्दा मेरो प्रजाहरू चाहिँ नाश भएको छ। र ज्ञानको कमीले गर्दा चाहिँ हामी ननाश हौँ, नाश हुनेपट्टि चाहिँ नजाउँ हामी। ज्ञान चाहिँ हामीलाई हातैमा दिएको छ, फोनहरूमा छ, अडियो बाइबलमा छ है। जान्नु भएन मलाई इमेल गर्नुहोस्, म पढेर पठाइदिन्छु अडियो बाइबल, या छेउमा हुनुहुन्छ भने म आएर पढाइदिन्छु है। र पढौँ या सुनौँ है, नजान्ने, पढ्नु नथाहा हुने है, कतिजना पढ्नु नसक्नुहुनेहरूको लागि हामी उपाय निकाल्छौँ। तपाईँकोमा अडियो बाइबल छैन भने मलाई इमेल गर्नुहोस्, म अडियो बाइबल पठाइदिन्छु है। नेपालीमा चाहिन्छ, हिन्दीमा चाहिन्छ, इङ्ग्लिसमा चाहिन्छ। सो लिसन है, लेट्स हामी सुनौँ या पढौँ, तर वचनमा चाहिँ रहौँ, नभए चाहिँ हामी चाहिँ यो डक्ट्रिनको वेगहरूमा, प्रोफेसीको वेगहरूमा बगेर जाने रहेछ है। अब चाहिँ स्थिर हुने, प्रभुको वचनमा स्थिर हुने समय आएको छ। मण्डलीलाई यो आह्वान है, के भन्नु, I request कि नगर्नुहोस्, यस्तो प्रोफेसी नगर्नुहोस्। हाउडेमा हाउडेमा त्यो के अरे एक्साइटमेन्टमा चाहिँ don't prophesy things which are not from the Lord. Be fearful of the Lord. डराउनुहोस् परमप्रभुसँग। र यति भन्दै म राख्छु। सबैजनालाई फेरि पनि यीशु ख्रीष्टको नाउँमा जय मसीह।